जय शम्भो, जय नेपाल, हर हर महादेव। सम्पूर्ण नेपालीहरूलाई चाहिँ गोरे ब्लग्स र सुपर ब्लगरको तर्फबाट चाहिँ नमस्कार छ। र आजको मेरो ब्लग चाहिँ स्पेसल छ है। आज चाहिँ म, मिनी र भुन्टी चाहिँ हामी तिनजनाको चाहिँ राइड हामी पाथिभरा है। यहाँ छ भुन्टी, यहाँ मिनी। सो हिजो भर्खर हामी गएको छौँ र त्यही राइड चाहिँ आजको ब्लगमा देखाउन गइरहेको छु। एकदम दामी भएको छ होइन। पाथिभरा माताकोमा गयौँ हामी, कन्यामको त्यो माथिको डाँडा के अरे मन्दिर होइन, त्यो झन्डा गाडेको ठाउँमा पनि गयौँ होइन। दामी थियो वेदर, पानी पनि परेर बब्बाल भएको त्यो फिल पनि होइन। सो त्यही हो। सो अब हेर्न जाउँ होला होइन, ढिलो जाडो ढिलो नगरिकन। सो गाइज, सबैजनाले लाइक, सेयर र सब्सक्राइब गरेर गोरे दाईलाई पनि माया गरिदिनु होला सबैजनालाई है त। सो गाइज, जाउँ है त, let's go. 1, 2, 3, go. जय शम्भो, जय नेपाल, हर हर महादेव, लभ you all. सबैजना गोरे ब्लग्स र सुपर ब्लगरको ब्लग्समा स्वागत गर्दछु गाइज सबैजना। सो म चाहिँ रेडी भइसकेको चट्टसँगले म चाहिँ अब पाथिभरा माताकोमा दर्शन गर्न जाँदैछु। मसँग छ यो भुन्टी, मिनी, रेडी एकदम नुहाइधुवाइ गरेर हामी तिनजना चट्टसँगले ह्यान्डसम भएर अब चाहिँ हामी जाने, दुईजना ब्युटिफुल एन्ड ह्यान्डसम है त। सो गाइज, अबको जर्नी चाहिँ बवाल हुन्छ, त्यही भएर चाहिँ भिडियोलाई चट्टसँगले लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र मेरो जर्नीमा चाहिँ हरदिन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ guys. Love you all, take care everyone. Jay Shambho, Jay Nepal, Har Har Mahadev, let's go. So guys, अहिले चाहिँ हामी चट्टसँगले आइपुगिसक्यौँ, बुधबारे आइपुग्न लागिसक्यौँ है हामी चाहिँ। अनि यिनीहरूलाई चाहिँ यो बुद्ध चोक, ठ्याक्कै बुद्ध चोक अगाडि आइपुगिसक्यौँ र हल्का पिसाब फेर्न यिनीहरूलाई चाहिँ रोकिदिन लागेको। अघिदेखि किस खाएको खाइथ्यो भुन्टीले मलाई होइन। सो हल्का पिसाब पनि फेरोस् है। सो यिनीहरूले कुदेको पनि छैन, एकछिन कुदोस् पनि। सो जा जा भुन्टी, मिनी जा जा। सो हल्का यिनीहरू पिसाब सिसाब फेर्छ है गाइज। अनि म पनि हल्का रेस्ट गर्छु हल्का। आइया आइया। सो यात्रा राम्रो भइसकेको छ अहिलेसम्म होइन, दामी भइरहेको छ। बिस्तारै आयौँ हामी स्लो ड्राइभमा, लङ ड्राइभ अब होइन, slow drive long life. So Buddha Chowk, this is Buddha Chowk. अब यहाँबाट लगभग टाढै छ होइन, उकालो आएकै छैन। उकालो आएपछि तपाईँहरूलाई म देखाउनेछु उकालो कस्तो छ भनेर। यिनीहरू चाहिँ यहाँ खेल्दैछ, सायद यिनीहरूलाई टोयलेट लागिरहेको रहेछ होइन, त्यही भएर चाहिँ मलाई के अरे किस खाएको खाइथ्यो। अब चाहिँ हामी यहाँबाट जान लागेको गाइस। अब एकछिन पर्खेर होइन, यो चाहिँ ठ्याक्कै के हो होइन, माटोहरूको के भन्छ यसलाई, थुप्रो बनाएर राखेको रहेछ लगभग। यो सायद यो के भन्छ त्यसलाई, माटो चाल्ने ठाउँहरूलाई। यता आइज, यता आइज, यता बाटो आउनु अझ हो, गुड गुड कुद जा। एकछिन कुदोस् होइन, अनि कुदेपछि पक्रेर फेरि लिएर गइहाल्ने है त गाइस। ऊ यहाँ हेर न, अर्को चिलाउँदैछ फेरि, यिनीहरूको ढाड चिलाउँछ कि पुरा। ऊ हेर त। ल गाइस, अब फेरि एकछिनमा भेट्नुपर्छ है त। ल ए उफ्रिँदैछ खुसी भएर ह्याप्पी। त्यही हो भाइ, जेलबाट निस्किँदा सबैलाई ह्याप्पी हुन्छ। म कति ह्याप्पी छु, अझ झन् डाँडाकाँडा आएपछि त मनै छिरिङ्ग फुरुङ्ग हुन्छ है। हाइवेमा चाहिँ बिस्तारै चलाउनु होला, गाडीहरू पुरा स्पिड तुफान आइरहेको हुन्छ। पाथिभरा माता कि जय हो। सो गाइज, फाइनली अहिले चाहिँ म मेरो फर्स्ट डाँडा आइपुगिसकेँ है। यो चाहिँ ठ्याक्कै फर्स्ट डाँडा हो है। अनि लगभग हामी चाहिँ बुधबारे कटिसक्यौँ। अब यहाँबाट चाहिँ अब हामी चाहिँ त्यो के अरे एकदम भाइरल प्लेस छ नि, अब त्यो आउन लागेको छ। यो बर्नेको त्यो फुलहरू छ नि, पारिजात भन्ने कि खोइ कुन हो होइन, अब त्यहाँ आइपुग्न लागेको छ। यो चाहिँ हाम्रो मन्दिर है, विश्वकर्मा मन्दिर। जय विश्वकर्मा बाबा, मेरो यात्रा सफल होस् गाइस। सो अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। ए अनुहार यस्तै छ है, हेलमेटले हल्का यहाँ दाग बसेछ होइन, चस्मा लिएर छ यो चाहिँ। सो गाइज, अब let's go है त। अब के गफ गर्नु होइन, यहाँबाट हेरौँ न कति शीतल हावा आइरहेछ अब चाहिँ होइन, किनभने माथि अब डाँडाकाँडा आइपुग्न लागिसक्यो नि त।
त्यो भएको कारणले गर्दा पनि दाईहरू सबैजना ऊ ज्याकेट लगाएर आइराख्नु भएको छ होइन। सायद मेबी जाडो होला कि पानी परिरहेको हुन्छ माथि चाहिँ है। यो हावा पनि चलिरहेछ। सो let's go guys, जय शम्भो जय नेपाल, let's go. Pathibhara माता की जय। ल गाइज, हामी चाहिँ फर्स्ट उकालो है त यो। हामी तिनजना, हाम्रो यात्रा खतरा हुन्छ है। गाडीहरू तुफान आउँछ यहाँबाट चाहिँ, हेरेर जानु होला बिस्तारै बिस्तारै। उकालो तान्दैछ, तान्न त। मिनी आइज, मिनी आइज, माथि आइज। उकालो तानिरहेको छ गाइज है। देख्न सक्छौँ हामी, एकदम शीतल हावा आइरहेछ, शीतल। आहा, कुल कुल बाबा कुल। जय शम्भो जय नेपाल है। केही छैन केटाकेटी हो, हामी चाहिँ घुम्न गएको हो है, माताको दर्शन गर्न। गाइज चाहिँ यो है यहाँको पर्यटकीय स्थल, तर अलिकति सुक्खा भइसकेको छ यतापट्टि चाहिँ है, भाइरल जग्गा। Okay, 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 let's go. So guys, finally हामी चाहिँ चेकिङ हुने ठाउँमा आइपुगिसकेको छौँ है। यो चाहिँ चेकिङ हुन्छ यतापट्टि चाहिँ है, चट्टसँगले। अल गाडी, अल बसेस, टेम्पिरेम, काँक्रा, पुलाउ सुलाउ। है, यहाँ चाहिँ हाम्रो दाइहरू चेकिङ गर्दै हुनुहुन्छ। रोक्नु त लाउँदैन होला हाम्रो दाइहरूले। हेलो दाजु। अब हामी चाहिँ सो फाइनली अहिले चाहिँ हामी कोलबुङ भन्ने ठाउँमा आइपुग्न लाग्यौँ है। सो हल्का यहाँ चाहिँ रेस्ट गरेको यो खाजा खाने ठाउँमा होइन। सायद यहाँ चाहिँ ट्रकहरूको चाहिँ यो के भन्छ यसलाई, जक्सन भनौँ न है। सो हल्का हामी चाहिँ एक दुईवटा उकालो चढिसक्यौँ। यिनीहरूलाई चाहिँ हल्का पानी सानी खुवाइदिएँ है, सायद भोक लागेको होला। अब बिस्कुट खुवाइदा बिस्कुट चाहिँ खाएन। अब हामी यहाँबाट लाग्छ होला, अझै आधी घन्टा जस्तो चाहिँ लाग्छ होला गाइज चाहिँ। उकालै छ माथिपट्टि, दामी छ भ्यू चाहिँ, you can see. So let's go guys है त। सो गाइज, अब चाहिँ कन्याम 9 किलोमिटर हामी आइपुग्न लागेको छौँ र अहिले चाहिँ ठ्याक्कै हुस्सु लागेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। चिसो बढिरहेको छ, त्यो खुट्टामा चिसो पानी पर्न पो लागिरहेको रहेछ यार। ओहो यार, र वेदर चाहिँ दामी हुने जस्तो छ है केटाकेटी हो। सो फाइनली हामी चाहिँ पाथिभरा माताको ठाउँमा आइपुगिसक्यौँ है। यो चाहिँ हाम्रो ओर्लिने ठाउँ हो है। अब चाहिँ हामी चढ्ने ठाउँतिर जाँदैछौँ। यस्तो छ यहाँको रमझम, दामी छ ठाउँ चाहिँ है। पार्किङ हो?
हजुर?
पार्किङ हो?
पार्किङ यहाँ राख्नुहोस् न, पूजा मन्दिर आउनु भएको भने।
ढोग्न मात्र आएको, पूजासुजा त गर्ने होइन। राख्दा हुन्छ? सो गाइज, फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ यो ठाउँमा। अरे। सो गाइज, फाइनली म चाहिँ आइपुगिसकेँ है। यो चाहिँ हाम्रो तलपट्टि हो। सुरुमा चाहिँ यहाँ पूजा गर्नुपर्छ, एन्ड यसपछि माथि जाने। सायद यिनीहरूले चाहिँ यो कराएर दिन्छ जस्तो लागेन मलाई। पानी हल्का परिरहेको छ, त्यही भएर चाहिँ मौसम एकदम दामी छ है। यहीँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ बाहिरबाट दर्शन गरेर माथि चाहिँ लिएर जानु पर्ला गाइज है, त्यही सोचिरहेको छु। माथिसम्म चाहिँ लिएर जान्छु भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। So that's why I'm going up now है। अब यहाँ तलबाटै दर्शन गरेर चाहिँ अनि म जाँदैछु। सो गाइज, let's go है त। बस बस, मान्दैन यिनीहरू है त, लिएर जान्छु यिनीहरूलाई पनि। सो गाइज, अब चाहिँ म माथि लिएर जाँदैछु है, तलबाट हेर्नु होला मन्दिरलाई, म तलबाट ढोक्दैछु। सो यस्तै छ यहाँ मौसम चाहिँ, हल्का पानी परेर बब्बाल भएको छ है। एन्ड यहीँबाट ढोकेर म चाहिँ जाँदैछु, किनभने यिनीहरूले छोडेर जान दिएन मलाई होइन। सो दरौरी बाँधेर होइन, यताबाट एक राउन्ड चाहिँ हान्नु पर्ला माथिबाट जस्तो लागिरहेको छ। यहीँबाट ढोकिदिएर जानुपर्छ, यहाँ माथिबाट ढोकेर जाउँ न, त्यहाँ माथिसम्म जाउँ अनि है। हल्का मिनी चाहिँ डराइरहेको थियो होइन, त्यो टिफर आउँदाखेरि चाहिँ लास्टै डराउँदो रहेछ, बब्बाल मान्छे रहेछ यार आज त्यहाँ।
ए बब्बाल तरिकाको मान्छेहरू छन् यहाँ आज। आइज आइज, पक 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 पक, अनि आइज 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 आइज। सो यहाँ यो लाइन चाहिँ लाग्ने ठाउँ होइन, आज चाहिँ खासै लाइन छैन रहेछ। यतापट्टि जुत्ता सुत्ता खोलेर जानुपर्छ भित्रपट्टि। सो म चाहिँ यहीँबाट ढोगेर अब यहाँबाट जाने है त। मौसम एकदम दामी छ होइन, हल्का अप्ठ्यारो चाहिँ भइरहेछ। यिनीहरूको फर्स्ट टाइम मैले यसरी ल्याउँदैछु है, त्यही पनि I am trying my best. So let's go है। दामी पोखरी रहेछ यतापट्टि, पहिला पनि आइसकेँ म, कतिचोटि भइसक्यो आउनु त है। बट अल्सो यिनीहरूलाई चाहिँ हल्का यहाँ अब यिनीहरूलाई साइड टोइलेट सोइलेट लाग्यो होला, अब बाँधेर छोड्यो भने त मान्दैन, ऊ टोइलेट गर्दैछ, बाँधेर छोड्यो भने त मान्दैन है। सो मन्दिरसम्म नजाँदाखेरि पिसाब फेरेकै राम्रो। सो let's go. अब हामी जाँदैछौँ साइडतिरबाट घुम्दै घुम्दै पोखरीतिरबाट। हेलो भाइ, पाथिभरा माता कि गुड, दर्शन गरेर आइसक्यो हो? ल हिँड ल जाउँ। कोसँग? ऊ यसको नाम मिनी बुन्टी। कति राम्रो राम्रो हाँसहरू रहेछ यार यतापट्टि, हेर त। माथिको बाटो बन्द भएको अवस्थामा ए माथिको बाटो चाहिँ बन्दै क्रममा रहेछ अहिले चाहिँ, यताबाटै भत्काइरहेछ है। सो एकदमै यहाँ चाहिँ खोइ के बनाउँदै हो, नयाँ बाटो बनाउँदैछ। र हामी चाहिँ चढ्दैछौँ डाँडा काँडा हरियो मेरो नेपाल प्यारो नेपाल है। हल्का अब यिनीहरूको पनि ट्रेनिङ हुन्छ हल्का, हेरौँ यता चढ्न सक्छ कि सक्दैन माथिसम्म है। सक्न त सक्छ, यिनीहरूको स्टामिना बबाल हुन्छ नि है मान्छेभन्दा पनि। यस्तो छ है स्वर्ग मेरो देश महाकसम। ए माथिबाट हेर्दै हुन्छ सबैजनाले, कुकुरहरू यसरी हिँडेको छैन नि त। दामी रहेछ यार पोखरी। ए ए ए लड्छस्, जतिचोटि आयो नि आनन्द लाग्छ कि यतापट्टि त, कसम भनेको। यसपालि चाहिँ दुईवटा कुकुर लिएर आएको छु। हेलो दाइ, चन्द्रगढी हो घर?
हजुर हजुर।
ए ल, चिनी जस्तो लाग्यो कि। So let's go. हल्का सिमसिम पानी परिरहेको छ अहिले चाहिँ, ठ्याक्कै मौसम तपाईँहरू देख्न सक्नुहुन्छ होला। तप तप मेरो चस्मामा चुहिएको पानीको थोप्ला। आज चाहिँ दर्शकबिनहरू एकदम धेरै हुनुहुन्छ, अस्ति क्रिकेट हेर्ने भन्दा धेरै। पाथिभरा माता कि खोइ जय भनेको। सो गाइस फाइनली हामी चाहिँ सपना पुरा भइसक्यो हामी तिनजनाको। सो we have reach यहाँ है। बब्बाल आज त मान्छे महाको कसम यस्तो बनाइसकेको रहेछ यार। पसलहरू हेर त, चप्पल जुत्ता खुल्ला हुन्छ, आइज आइज। सो हामी चाहिँ बाहिरबाट ढोकेर आउने, कुकुरहरूलाई भित्र लान दिँदैन होला है। तर कति राम्रो बनाएको रहेछ क्या यतापट्टि त। होइन ठिकै छ, बाहिरबाट ढोक्ने त फर्किहाल्ने हो। ल है ल, यहीँबाट दर्शन गर्नु होला है त, यता सुता नराखौँ। ह्याप्पिनेस, रियल ह्याप्पिनेस यहाँ आएपछि थाहा हुन्छ आफूलाई है। आनन्द छ नि त, एउटा पिसफुल आनन्द है। पुरानो कुराहरू यादहरू, पुरानो दिनहरू, यस्तो राम्रो राम्रो। हेलो गाइज, ए अब चाहिँ हामी कुकुरलाई लान दिँदैन होला भित्र। सो that's why हामी चाहिँ बाहिरबाट ढोकेर जाँदैछौँ। यिनीहरू चाहिँ बिस्कुट पनि खाएन है, यिनीहरूलाई हल्का मात लागेको अवस्था आयो, हामी देख्न सक्छौँ। बब्बाल मान्छेको भिडहरू छन् है। कुकुरहरू लान मिल्छ कि मिल्दैन, नलगाउँ होला तर है। बाहिरबाट देखाउँदैछु है। सो यस्तो छ मन्दिर चाहिँ, फोटो खिच्न मनाइ छ क्या यहाँ, फोटो खिच्दा त हुन्छ। जय पाथिभरा माता। ए हुनुहुन्छ माताजी है।
जय पाथिभरा माता की जय होस्। टेन्सन। सो गाइज, फाइनली दर्शन भएर अब चाहिँ हामी चाहिँ फर्किन लागिरहेको छौँ है। सो फर्किँदाखेरि चाहिँ यस्तो लेखिरहेको छ, वृद्ध र बालबच्चाहरूलाई सिँढीमा रेलिङ समाई हिँड्न अनुरोध गर्दछु। हल्का चिप्लो छ र एकदमै स्लोप छ है, यहाँ चाहिँ पुरै डाउन नुहारो छ। यो चाहिँ अर्कै बाटो, फर्किने बाटो हो। यसले चाहिँ अहिलेको गेट निस्किन्छ है ठ्याक्कै। अनि यो बाटो युज गरेको मैले चाहिँ फर्किँदाखेरि, किनभने अलिकति छिटो पुग्छ कि भनेर है। सो let's go, किनभने नयाँ नयाँ कुराहरू चाहिँ एक्सपिरियन्स गर्नुपर्छ नि त लाइफमा हामीले है। सो तपाईँहरूलाई चाहिँ यहीँबाट भिडियोबाटै आशीर्वाद छ सबैजनालाई, यहीँबाट दर्शन गर्नुहोला। र भुन्टी र मिनीको लागि पनि एउटा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। सो let's go guys, हामी सबैजना जाँदैछौँ। सो फाइनली म चाहिँ आइपुगिसकेको छु तल, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै अहिलेको गेट भएको यो बाटो हो। एन्ड म चाहिँ यताबाट घुमेर आएको। अब यो बाटो चाहिँ हल्का अर्कै स्लोप टाइपको, हल्का अब भनौँ न उकालो ओह्रालो चाहिँ अलिक धेरै रहेछ यतापट्टि। एन्ड आजको पाथिभरा माताको कारणले गर्दाखेरि यात्रा एकदम राम्रो भयो है। अब यहाँको भिडियो चाहिँ यहीँ सकिन लागिरहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हर्कटे बजार हो है। एकदम दामी सुन्दर हाम्रो नेपाल, हाम्रो चाहिँ पूर्वी नेपालको एउटा भाग हो, एकदम सुन्दर छ। र अब यहाँबाट चाहिँ म चाहिँ कन्यामतिर खाजा खान जाँदैछु र त्यो भिडियो चाहिँ अब भोलि हाल्नेछु। सो आजको भिडियोलाई चाहिँ यति नै, अब यहीँ अन्त्य गरेर अनि फेरि भोलि चाहिँ तपाईँहरूसँग फेरि नयाँ एपिसोडमा भेट्नेछु है। सो गाइज, सबैजनालाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पाथिभरा माता कि
जय।
होइन। एन्ड त्यही हो, अब एउटा धार्मिक तरिकाले पनि तपाईँहरू आउन सक्नुहुन्छ यहाँ र पर्यटकीय हिसाबले पनि आउन सक्नुहुन्छ सबैजना है। र के भन्न चाहन्छु भने मेरो यसको चाहिँ सिनेमेटिक भिडियो चाहिँ तपाईँहरूले चाहिँ एउटा कन्याम र पाथिभरा माताको चाहिँ छुट्टै च्यानलमा आउनेछ, त्यसलाई पनि मायाका साथसाथै लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र सबैजनालाई चाहिँ जाने बेलामा यही भन्दछु कि believe in yourself and let's go for what you want है इन your life. जे चाहेको छ त्यो पुरा गर्नलाई चाहिँ आफू चाहिँ हिँड्नुपर्ने रहेछ कि, आफ्नो लागि कोही पनि हुँदैन है त भगवान् बाहेक। जय शम्भु, जय नेपाल, हर हर महादेव, पाथिभरा माता की जय होस्। यता हेर, माया गर, माया गर, मिनी, मिनी माया गर, नगर्ने, सो माया गर, यिनीहरूलाई भोक लागिसक्यो गाइस। सो let's go है त ल, see you tomorrow in my daily vlogs, love you.